To my another new vlog, new day. आज चाहिँ म यता पोखरामा छु। ए म चाहिँ हिजो खास भन्यो भने चाहिँ हिजो आइपुगेँ, आज चाहिँ फेरि अलिकति हिजो भ्लग सग बनाउन पनि भएको थिएन, गाह्रो साह्रो भएर गाडी साडी बिग्रिरहेको थियो। अनि त्यसपछि त्यही भएर अनि आज बनाएको। यहाँ भ्यू हेर्नु न, म अनि भर्खर उठेको यहाँ हिमालको है, ट्याक्क हिमाल सिमाल ट्याक्क छ। हामी चाहिँ यता राति पुरै प्याक, पोखरामा त पुरै होटल सबै प्याक भएर यतापट्टि यो नागढुङ्गा भन्ने ठाउँ रहेछ। नागढुङ्गा भन्ने ठाउँमा चाहिँ अनिखेर यतापट्टि उसबाट क्रोममा हेरेर सर्च गरी गरी अनि त्यसपछि आएको। 1500मा रुम चाहिँ पाइयो। र रुम चाहिँ राम्रो थियो, रुम राम्रो छ, यहाँ खानासाना राम्रो छ, भ्यू यतापट्टि साइडमा पनि भ्यू राम्रो आयो क्या, यतापट्टि नआएको भए भने त तर दामी आएछ बिहान मर्निङ भ्यू। सबलाई गुड मर्निङ छ। यही हो रुम, हामी 7जना थियौँ, 7जनाले यही हो। यतापट्टि चाहिँ हामीसँग हुनुहुन्छ साजन, साजन हेलो भनिदेऊ।
हेलो।
यतापट्टि हामीसँग छ रोशन, हेलो भन्दैन। यो चाहिँ यतै काम गर्छ, क्यासिनोको साहब हो नि। होइन, यस्तो यस्तो छ है। म चाहिँ यो यहाँनिर सुत्दै थिएँ, त्यो मेरो खाट हो। अनि यो पानी सानी भर्नुपर्छ। अब त्यो गाडी फेरि बिग्रिएर उता फेरि बनाउनु लिएर गइरहेछ। गाडी फेरि लास्टै ल्याङ्ग्रे गाडी रहेछ। तपाईँको अस्तिदेखि गाडी साडी बनाएको, गाडीमा 20-30 हजार खर्च भइसक्यो। गाडी मात्रै बनाउन आएको जस्तै छ पोखरातिर हेर्नु त। अनि यस्तो यस्तो छ, दामी छ भ्यू चाहिँ है। हिमाल हेर्नु न, हिमाल कति राम्रो रहेछ। अनि सनसेट नि यस्ता हुँदैछ है, ट्याक्क लाएर घामसाम उदाउँदैछ, एकदम रमाइलो छ पोखरा। तपाईँहरू अब पोखरामै हुनुहुन्छ भने चाहिँ यो ठाउँ हेर्न आउनु होला है। हिमाल चाहिँ ट्याक्कै देखिन्छ चाहिँ पिसमा। अब यहाँ बसेर एक कप कफी खाँदा कस्तो मजा आउँछ त। अनि हामी चाहिँ खास भन्यो भने चाहिँ 6जना 7जना पोखरा आउँदा त 7जनै भयो हामी। अनि तपाईँको अब 7जना, खास भन्यो भने चाहिँ 4जनाको प्लान थियो हाम्रो। अस्ति 4 बजी 4जनाको प्लान थियो। अनि त्यो 4जनाको प्लानबाट मिसिँदा मिसिँदा लेभल अप लेभल अप हुँदा हुँदा तपाईँको यो भयो, मान्छे धेरै भयो है। अब आजको चाहिँ ट्रेकिङ हाम्रो कता छ भने चाहिँ ट्रेक जर्नी चाहिँ यता मुस्ताङ छ। अब मुस्ताङ चाहिँ हेरौँ, अब रुम सुम केही पाइँदैन। रुम बल्ल बल्ल भयो भने 3टा खाटवाला, 6जना 3टा खाटवाला रुम पाइन्छ अरे भन्ने फिक्स नि भएको छैन, 50-50मा छ होइन। त्यही भएर अब त्यता रुम भयो भने भयो, नत्र मनाङ is calling भनेर हिँडिहाल्ने हो नि मनाङ। नत्र म त मनाङ भए पनि चलिदिन्छु भनेर बसिरहेको छु। तर जहाँसम्म होस् मुस्ताङमै रुमसुम मिलोस् है। 1 महिनादेखि 2 महिनादेखि बुकिङहरू गर्नु चाहिँ यहाँ एकदम रियल भाइब्स आइरहेको छ यहाँ है। जाउँ कफी खाने होइन? ट्याक्क ट्याक्क।
राखिदिनु नि दिदी, राखिदिनु, हामी आउँछौँ।
ए त्यो उनीहरू चाहिँ नआउने भयो कि त्यो भएर
हजुर हजुर, त्यही अघि नै तपाईँले भन्नुभएको तिनवटा बेडवाला रुम होइन त?
अँ, तिनवटा बेडवाला।
ए ल दिदी, कन्फर्म गरिदिनु न है।
अँ, अब त्यहाँ मिलाएर सुत्नुपर्छ तपाईँहरू।
हजुर हजुर।
अनि अब कोही दुईजना सुत्नुहुन्छ त्यसरी अब छजना।
ए रुमको चाहिँ कति हो दिदी?
यतापछि उता मुस्ताङको दिदीले कल गर्दै हुनुहुन्छ।
ए हस् दिदी, सुन्नु न, हाम्रो लागि फिक्सै गरिदिनु ल, हामी यहाँबाट हिँड्न लागेको अहिले,
रुम मिल्ला मिल्ला जस्तो छ हाम्रो रुम।
पोखराबाट हिँड्न लागेको। ल बुकै गरिदिनु है त।
हुन्छ, अब तपाईँले यो अलिकति एडभान्स गर्नुपर्छ होला बुकिङको लागि।
त्यो कति भन्नु सोध
एडभान्स गर्नुपर्छ भन्नुभएको, म केमा हालिदिउँ दिदी भन्नु त, म हालिदिन्छु नि त नभए यहाँबाट।
यो मोबाइल ब्याङ्किङ यो नम्बरमा हालेको पनि हुन्छ होला कि हुँदैन र?
यो नम्बरमा तपाईँको के वाट्सएपहरू केही छ यो नम्बरमा?
यी सेवा खल्ती
अँ छ।
वाट्सएप छ है, म तपाईँलाई मेसेज गर्छु, मेसेज रिप्लाई गर्नु, अनि तपाईँको क्युआर पठाइदिनु, म हालिदिन्छु ल दिदी।
हुन्छ, त्यसो गर्नुभयो।
ए कति हालिदिउँ दिदी भन्नु त अहिले?
अहिले तपाईँले त्यो रुमको त्यही 400 हालिदिनु।
400 भन्नुभएको?
त्यो रुमको पैसै हालिदिनु 1000।
ए हस् हस् हस्, यो वाट्सएप छ है दिदी यो नम्बरमा? ल म तपाईँलाई तुरुन्तै मेसेज गरिहाल्छु, हेर्नु ल। हस् हस्,
के रुम मिल्छ त?
अँ फिक्स भयो नि।
फिक्स भयो ल। ल बधाई छ ल।
हजुर।
हजारमा हामीले हजारमा मुस्ताङमा रुम पाउने भइसक्यो यहाँ।
यस। ओ गाइस, खै हाम्रो चाहिँ हजारमा रुम मिलेको छ मुस्ताङमा होइन।
अनि
हिजोदेखि ट्राई गरेको, हिजो बेलुका 8 बजीदेखि, 8 बजे कति तिनचोटि 12 बजीसम्म फोन गरेको छ नि, 12 1 12 11 बजी पनि फोन गरेको छ।
कहाँ 8-7 देखि नै होला। अनि बल्ल बल्ल रुम मिलाएको छ हाम्रो यहाँको 1000 रुपियाँमा, यहाँ 1500मा, उता 1000। अनि लट्री लाग्यो हेर त हामीलाई होइन। अब गेट रेडी विथ मी।
होइन
मेसेज चाहिँ गरिदिइहाल्नु न।
हजार हो रे
अँ
1000
हाम्रो नाममा बुकिङ गरिदिनु भन्न, कसो नाम दिस्?
त्यही त, यहाँ म सबै भनिहाल्छु यहाँ वाट्सएपमा हो।
नाम ल्याएको छैन,
म चाहिँ ठिकठाक परेको रुमलाई त म त होइन,
त्यही होइन, तर मान्छे धेरै फर्क्यो नि त हिजो।
एउटा टोली आउँछु भनेको थियो होइन, आउँछु भनेको थिएँ।
कहाँ फर्किनु, तेरो कस्तो प्याक छ रे। अनि
अनि अहिले फोन गरेर अहिले
फर्किया कुरै नगर न भाइ, आज बुकिङ गरे नै प्याक भएको हो क्या, आजको दिनमै नै प्याक भएको जम्मै।
अनि पुरै पुरै
हिजोको चेक इन चेकआउटको कुरै भएन नि।
3-4 दिन अगाडि क्यान्सल भएको के।
कम तनाव भइरहेको छ त हामीलाई। हामीलाई चाहिँ एकदम तनावै तनाव, कहीँ पनि रुम पनि फिक्स छैन, केही पनि छैन, त्यत्तिकै फोकट लाल। अनि विशाल दाइ टाइमिङ हेर्नु त, लकले साथ दिए हिजो, त्यत्तिकै लकले साथ दिए, आज त्यत्तिकै साथ दिए।
पठाए हिजो
कता जाने त रोशन?
कहाँ छ यसो राम्रो आफ्नो घुम्ने ठाउँ यसो कता छ? सर यता मासतिर चाहिँ के छ भाइ?
कता जाने? मासतिर त हिमाल छ नि, हेर्नु नि त। यो कहाँ
कस्तो खतरा देखायो हेर त।
हामी चाहिँ अब एकछिन यसो चिया खान जानला। हाम्रो विशाल दाइ भर्खर उठे,
हेलो हेलो हेलो,
यहाँ रहेछ त भने
यहीँ खाने हो चिया।
के
यतातिर रहेछ त।
क्या
हामी चाहिँ अहिले यता नागढुङ्गा भन्ने ठाउँमा छौँ है दाइ, होइन त?
नागढुङ्गा
तपाईँलाई कस्तो लागिरहेछ त? कस्तो रमाइलो भइरहेछ?
मलाई एकदम रमाइलो। अब मलाई एकदम मेन भनेको मुस्ताङ जानु छ। मुस्ताङ भनेको मेरो अब ड्रिम छ क्या मुस्ताङ पुग्नु। अब अप्पर मुस्ताङ के छ हेरौँ होइन। के छ हामी
कता
हजुर सेलहरू छ छैन है?
सेल छैन? कफी, एउटा कफी भनिदिनु दिदी, कफी भन्छ।
सेल छ कि छैन?
सेलहरू छ कि छैन दिदी? हाम्रो विशाल दाइले सेल खानु पर्यो रे। अनि भ्यू
आउने ठाउँ छ त आन फेरि यतातिर हेरौँ।
जाउँ सेल पक्का पाइन्छ भनेको अनि पक्का पाइन्छ जाउँ न।
सेलहरू
त्यहाँ सेल खाने हो पुरी
एउटा कफी पाइने ठाउँ जाउँ है त। म त एक कप कफी खाने हो।
कफी त पाउँछ मलाई तँलाई।
कफी त खानै पर्यो नि त।
हामी बस्यो होटल देखाइदिउँ।
हामी चाहिँ यही होटलमा बस्यो हो, उयो बार्दली छ हाम्रोमा। हिजो बेलुका यहीँ बसेर आनन्दले view हेरेर बसेको।
Glass veins hum beneath the night.
हजुर,
Small cathodes glow a paper light.
हिजोको त त्यो भ्लगै बनेन नि त है राम्रो।
I ride the lattice of a borrowed sky, where phosphine dreams refuse.
ए
हो, रिमिको सेल त सर, रिमिको सेल छ है यता
हजुर, यहाँ कफी नपाए होला नि त,
कफी नै खानुपर्छ भने
कफी खानु परेन बिहान त। एक सर्ट दिदी चिया बन्छ, चिया बन्छ।
तरकारीहरू छ दिदी, तरकारीहरू छ कि छैन? हजुर
तरकारीहरू सही हुन्छ।
आकाशको बादल सरी सबै तास्या रहेछ त दाइ यहाँ त। होइन, यतापट्टि चाहिँ आलु सालु छान्दै हुनुहुन्छ है।
कस्तो राम्रो हेर्नु क्या यो सागर, यो घरको बाहिरपट्टिको क्या हेर डिजाइन भन्दा नि के वालमा क्या
डिजाइनै राम्रो छ है, घर नै राम्रो छ नि।
सेल छ ब्यागमा बोकेर जानु।
दिदी, सेल त रचा तरकारीहरू छ दिदी, झोलावाला।
के के भन्न खोजे कि
खोइ त कोही त हुनुहुन्न।
हुनुहुन्छ बस्न, अलि आनन्दले बसी
ए झोल खाने कि सुक्खा खाने कि के खाने?
के खाने तिमी? के खाने? के खाने?
तरकारी खाने। सुन्न, चिया भन्ने पहिला होइन, चिया पाक्नुपर्छ, त्यस बेलामा हामी तरकारी खाउँ, तरकारी र सेल खाउँ होइन। अन्डा फन्डा यताउता केही पनि खानुहुन्न है। आज के बार हो?
आज मङ्गलबार, सोमबार, आज सोमबार।
सोमबार।
सोमबार भए पनि त्यस्तो खानुहुन्न। आज सेल तरकारी सरकारी पुरा हाम्रो जम्मै भेज आइटम।
ल हामी चाहिँ अब चिया सिया खाएर अब ट्याक्कै निस्केपछिको भ्लग बनाउँछु। त्यति बेलासम्म बाई बाई।
आर्थिक अवस्थाले पनि त्यस्तै गर्दैछ होइन।